आफ्नो भए जति तागत देखाएर नाच्न सकुन्, दौडन सकुन् भन्ने मलाई लागेको थियो। तर विभिन्न कारणले गर्दाखेरि हामी त्यतातिर जान सकेनौँ। फेरि अब राष्ट्रपति भवन भनेको राष्ट्रपति भवन हो भन्ने खालको पनि हामीलाई सोच आयो। त्यसैले यहाँ हामीले कार्यक्रम गर्ने सहमति गरेको हो। आयोजक त नेपाल बाल सङ्गठन अनि किताब चरो नेपाल तपाईँहरू नै हो। यो आजको प्रस्तुति र आजको जुन सन्देश छ र यसको महत्त्व छ, यसको श्रेय म तपाईँहरूलाई नै दिन चाहन्छु। र नेपाल बाल सङ्गठनलाई पनि मेरो विशेष एउटा सुझाव पनि छ। नेपाल बाल सङ्गठन प्रतिशतमै पनि कति छन् नेपालमा बालबालिकाको परिभाषाभित्र भन्ने सन्दर्भहरू पनि चर्चा देशमा प्रशस्तै भइसकेका छन्। त्यो सबैलाई समन्वय गर्ने प्रयास हामीले गर्नुपर्छ। नेपाल बाल सङ्गठनको कार्यक्षेत्र एकदमै व्यापक र निरन्तर छ र नेपाल बाल सङ्गठनले मात्रै धान्न नसकिने पनि छ। जुन सिँगै शिक्षा मन्त्रालय लागिरहेको छ, बालबालिका मन्त्रालय लागिराखेको छ र त्यस्तै अरू पनि धेरै सम्बन्धित निकायहरू, गैर सरकारी संस्थाहरू पनि लागिरहेछन् र हजारौँको सङ्ख्यामा हाम्रो विद्यालयहरू कार्यरत छन्। त्यो व्यापक क्षेत्र हाम्रो हो। त्यसो भएको कारणले गर्दाखेरि त्यसलाई हामीले ध्यान दिएर आफ्नो व्यापक कार्यक्षेत्र अनुसार आफ्नो काम र दृष्टिकोणको क्षेत्र पनि फराकिलो बनाउनुपर्छ भन्ने मेरो आजको दिनमा नेपाल बाल सङ्गठनका पदाधिकारीहरूलाई पनि सुझाव छ। र किताब चरो नेपालले निकै लामो समयदेखि खास गरेर बालबालिकाको साहित्यमा निकै अभिरुचिका साथ काम गरिरहेको छ, सिर्जना गरेको छ र त्यो सिर्जनालाई व्यवहारमा प्रयोग गर्ने पनि प्रयास गरिराखेको छ। यो तपाईँहरूको धेरै राम्रो प्रयास हो। पटक पटक तपाईँहरूसँग मेरो भेटघाट पनि भएको छ र बाल साहित्य सम्बन्धी हामीले छुट्टै प्रज्ञा प्रतिष्ठान पनि, बाल प्रज्ञा प्रतिष्ठान पनि बनाउनुपर्छ भन्ने पनि हामीले सोच राखेर केही प्रयासहरू अगाडि बढाएका छौँ। त्यसमा नेपाल बाल सङ्गठन, किताब चरो जस्ता अरू थुप्रै चाहिँ दर्जनौँ संस्थाहरू छन् जसले राष्ट्रको भविष्य बालबालिकाप्रति दृष्टिकोण दिइराखेका छन् र काम गर्ने प्रयास गरिरहेका छन्। सबैजनाले त्यसमा पनि चासो राख्दाखेरि हुन्छ भन्ने मलाई लाग्छ। र कतिपय भाइ बहिनीहरूले आज प्रस्तुति गर्न पनि कतिपय प्राविधिक त्रुटिको कारणले गर्दा पाएनन् जस्तो लाग्छ। चित्त नदुखाउनु, फेरि अर्कोचोटि मजाले अझ राम्रो तयारी गरेर उत्कृष्ट प्रस्तुति गर्न सक्नुहुन्छ। कसैलाई समयको कारणले पनि अलिकति पुरा कविता वाचन गर्न पाइएन जस्तो पनि हाम्रो नानीहरूलाई लागेको हुनसक्छ र कुनै बेला म यस्तो मौका दिन्छु कि सबै पुरा कविता चाहिँ एकदमै आफ्नो अभिनयका साथ तपाईँहरूले माग गर्नुहोस्, को को त्यस्तो अभिनयका साथ कविता प्रस्तुत गर्न चाहनुहुन्छ। म त्यसको लागि पनि प्रशस्त यहाँ चाहिँ समय उपलब्ध गराउनेछु। र आजको यो 58औँ यो राष्ट्रिय बाल दिवसको उपलक्ष्यमा जे जति तपाईँहरू यहाँ उपस्थित हुनुभयो र सन्देशमूलक कार्यक्रम गर्नुभयो, फेरि पनि तपाईँहरूलाई बधाई शुभकामना दिँदै म धेरै धेरै तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।